नमस्कार। सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक नमन गर्दै म यहाँहरू समक्ष उपस्थित भएको छु। आज म यहाँहरू समक्ष अत्यन्त नवीन, मार्मिक, ज्ञानवर्धक र उच्चता र पूर्णताले परिपूर्ण एउटा कथा भन्न गइरहेको छु, जुन कथा हाम्रो जीवनसँग सम्बन्धित र एउटा प्रेरणादायक, प्रेरक व्यक्तित्वको प्रेरणादायक कथाको सन्दर्भमा यहाँलाई म एउटा अत्यन्त मिठो कथा जुन सुन्नाले हाम्रो जीवनमा धेरै कुरा हामीले बुझ्न सक्दछौँ, आत्मसात गर्न सक्दछौँ। वास्तवमा संसारमा कस्तो छ भन्दाखेरि यो मानव जीवन कस्तो छ भने एउटा हिलोमा फ्यालेको, हिलोमा त्यसै लटपटिएको एउटा कुनै धातु जस्तै हो यो जीवन भनेको। हिलोमा लटपटेको हिरा छ भने पनि, सुन छ भने पनि यो ढुङ्गा त रहेछ, यो फोहोर रहेछ, हिलो लागेको चिज त हो भनेर फ्यालिदिन्छ अरे दुनियाँले। यो काम छैन, यो बेकारको काम हो, सामान रहेछ भनेर फ्यालिदिन्छ अरे। हिरा भए पनि सुनै भए पनि हिलोमा लटपटेको छ अथवा माटोमा पोतिएको छ भने, किनभने यो माटोको डल्लो रहेछ अथवा ढुङ्गो रहेछ भनेर फ्यालिदिन्छ अरे। जब त्यसलाई धोएपछि त्यसमा जब चमक आउँछ, धमक चमक आउँछ, उज्यालो आउँछ, प्रकाश आउँछ होइन, तब त्यो चिज मूल्यवान हामीले बुझ्दछौँ, त्यसको मूल्यलाई हामी बुझ्दछौँ। ओहो, यो त हिरा पो रहेछ, यो त सुन पो रहेछ। हिराको महत्त्व किन भयो त? त्यो मूल्यवान भएर नै महत्त्व भएको हो। सुनको महत्त्व किन भयो? त्यो मूल्यवान भएर महत्त्व भएको। त्यो मूल्यवान वस्तुको महत्त्व कुन बेला हुन्छ त भन्दा जब त्यो धोइन्छ, जब त्यो पखालिन्छ, जब त्यो स्वच्छ हुन्छ, जब त्यो पवित्र हुन्छ, तब त्यो अनि मात्रै त्यसको मूल्य अत्यन्त महान र तेजस्वी हुन जान्छ। त्यस्तै हाम्रो जीवन पनि त्यस्तै हो। हाम्रो जीवनलाई हामीले के छ भने त्यसै हिलोमा अथवा कुनै फोहोरमा फ्यालेको जस्तै हो जीवन, होइन? फोहोरमा त्यसै फ्यालिएको छ जीवन, कामयाब भएको छैन। कतिपय मानिसले जीवनलाई आत्महत्या गरेर फ्यालिदिएका छन्, कतिपय मान्छेले रक्सी खाएर यो जीवनलाई समाप्त पारेका छन्, कति मान्छेले दुष्चरित्र काम गरेर यो जीवनलाई बेकारमा संसारमा कुनै काम नलाग्ने जस्तो, एउटा कुनै काम नलाग्ने वस्तु जस्तो बनाएका पनि छन् कतिले। तर यो जीवन जसरी जन्मियो, जन्मिएर हुँदैन। जन्मिएर संसारमा त के छ भने फोहोरै फोहोर छ। यो शरीर पनि फोहोर छ, संसारमा पनि फोहोरै छ, सफा चिज छैन। र यथार्थ कुरा पनि थाहा नहुनु पनि सफा नहुनु हो, थाहा पनि छैन। अनि हामीले यो जीवनलाई के हुन्छ भन्दाखेरि त्यसै काम नलाग्ने टोकरीमा फ्याले जस्तै फ्यालिएर यो जीवन हामीले बर्बाद गरिरहेका हौँ। जब हामीले आफ्नो जीवनलाई चिन्दछौँ नि, जीवनलाई बुझ्छौँ नि, तब यो मूल्यवान रहेछ, यो हिरा रहेछ भन्ने कुरा थाहा हुन्छ। र त्यो मूल्यवान हिराको, यो जीवन हिरा हो होइन भन्ने कुरा बुझ्नको लागि त्यसलाई कुनै एउटा कसी लगाउनु पर्ने। बिना कसी नलागिकन सुनलाई चिन्न सकिँदैन, बिना धोइधाइ नगरिकन हिरा पनि अथवा कसैले नभनिकन हिरा पनि चिन्न सकिँदैन। यो ढुङ्गै हुनसक्छ हिरा पनि, यो त हिरा है भनेर कसैले भनिदिनु पर्दछ। त्यस्तै मानिसलाई पनि मानिसको महानता बुझ्नको लागि उसको गुरुको आवश्यकता पर्दछ। गुरुले नै चेलाको महानता दर्शाइदिनुहुन्छ, अथवा गुरुले धोइधाई पखालेर धोएर पखालेर त्यो आफ्नो चेलालाई, आफ्नो शिष्यलाई चम्काइदिनुहुन्छ। त्यस्तै एउटा कुनै गुरुले एउटा के अरे हिलोमा फ्यालिएको हिरा थियो, कुनै एउटा व्यक्ति हिलोमा फ्यालिएको थियो, हिलोमा लटपट भएको थियो, तर एउटा कुनै गुरुले भेट्नुभयो, त्यो गुरुले भेटेर पखालपुल पारेर त्यसलाई हिरा बनाइदिनु भयो र संसारमा त्यो चिज चम्क्यो भन्ने एउटा कथा कसरी चम्क्यो, चम्किँदो रहेछ, कस्तो चिज कहाँबाट कहाँ पुग्दो रहेछ भन्ने कुरा म यहाँहरूलाई भन्न गइरहेको छु। जापानमा जेन गुरुको ठुलो महत्त्व छ। जापानमा जेन गुरुको अत्यन्त ठुलो महत्त्व मानिन्छ र जेन गुरुका कथाहरू पनि थुप्रै छन्। जेनलाई त्यहाँ एउटा जेन परम्परा एउटा धर्म पनि छ, होइन? एउटा धेरै पहिलेको कुरा, कुनै समयको कुरा, यो जुन इतिहासको कुरा हो। जापानमा एउटा गुरु नाम गरेका जेन गुरु थिए, गुरु नाम गरेका जेन गुरु थिए, जो बादशाहका पनि गुरु थिए, तत्कालीन समयका त्यहाँका बादशाहका पनि गुरु थिए। एक दिन अब ती गुरुलाई कुनै एउटा सहर घुम्न जान मन लाग्यो। अब त्यति बेला के थियो भने हवाईजहाज पनि थिएन, मोटर पनि थिएन, हिँडेर यात्रा गर्नु पर्दथ्यो। लामो लामो यात्रा पनि हिँडेर होइन, अथवा घोडामा अथवा कसैबाट बोकाएर बोकिएर त्यसरी यात्रा गर्दथे पहिलाका मानिसहरू, चाहे जापान होस्, चाहे अमेरिका होस्, चाहे नेपाल होस्, जहाँसुकै पनि त्यही नै थियो। र त्यस समयमा ती गुरु नाम गरेका जुन जेन गुरु हुनुहुन्थ्यो, जुन बादशाहका गुरु हुनुहुन्थ्यो, उहाँले एउटा ठुलो सहर इडो नाम गरेको सहरमा घुम्न जान हिँड्नुभयो। बिहान हिँड्दै हिँड्दै जाँदाखेरि बाटोमा अब त्यो बेला छाता थिएन अथवा के भयो, अब अहिले जस्तो छाता पनि थिएन होला, अब के ओढ्ने, पानी पऱ्यो भने अब कहीँ ओता लाग्ने हो। तर उहाँ हिँड्दै हिँड्दै जाँदा बेलुका भयो, साँझ साँझ पर्ने भन्दा केही समय अगाडि ठुलो वर्षा भयो, बाटोमा जङ्गलको बाटो थियो होला, उहाँ त्यहाँ भिज्नुभयो। उहाँले के गर्नुभएको थियो भनेदेखि एउटा के अरे परालको चप्पल लाउनु भयो, सुकुल अथवा के भन्छ त्यो बेलामा परालको चप्पल बनाउने चलन थियो, खोस्टाको परालको यस्तो चप्पल लाउने चलन थियो। उहाँले त्यस्तै चप्पल लाएर जानुभएको थियो। बाटामा हिँड्दै जाँदाखेरि पानीले उहाँ भिज्नुभयो, त्यो चप्पल फाट्यो र काम नलाने भयो। उहाँ त अब हिँड्न नसक्ने भयो चप्पल फाटेपछि। जाँदै हुनुहुन्थ्यो, साँझ पऱ्यो। अनि एउटा घरमा यसो उहाँले देख्नुभयो, कुनै बास बस्ने ठाउँ भेट्नुभयो उहाँले, एउटा कुनै घर गाउँ, जुन गाउँ के थियो भनेदेखि उहाँ एउटा यस्तो गाउँमा पुग्नुभयो। त्यो गाउँको नाउँ चाहिँ के थियो भने ताके नाका भन्ने गाउँमा उहाँ पुग्नु। र त्यही ताके नाका गाउँको एउटा घरमा उहाँ घरको कुनै पालीमा दुई चारवटा चप्पलहरू त्यस्तै छाली अथवा के भन्छ परालको चप्पलहरू बनाएर राखेको देख्नुभयो उहाँले। अब पक्का पनि यो बेच्नलाई राखेको होला, यसलाई किन्नु पर्यो भनेर उहाँ त्यो महिला त्यो घरमा छिर्नुभयो। छिर्दा त्यहाँ एकजना महिला थिइन् र त्यहाँ उहाँका अरू परिवार पनि थिए। र महिलालाई भन्नुभयो, मलाई एउटा एक जोर चप्पल दिनुहोस्, म किन्छु, म भिजेँ, अब यो जाडो भयो मलाई, अब बाटो हिँड्नु छ मेरो, टाढा जानु छ, रात परिसक्यो, कहाँ जानु भनेर उहाँले त्यो त्यहाँ व्यक्त गर्नुभयो। ती महिलालाई अत्यन्त दया लाग्यो ती गुरुलाई देखेर, लानुहोस् यो चप्पल भनेर उहाँले चप्पल पनि दिइन्, उहाँले पैसा पनि दिनुभयो। तर महिलाले यसो सम्झिनुभयो, यस्तो रातको बेला यस्ता गुरु जस्ता मान्छे देखिन्छन् र यिनलाई अथवा दुःख होला, भएन यिनलाई त यहीँ बस्न दिनु पर्यो भनेर उनलाई बोलाएर आज यहीँ रात बस्नुहोस् तपाईँ, भोलि बिहान उठेर जानुहोला, तपाईँ यसरी यस्तो रातको बेलामा अन्त नजानुहोस्, तपाईँलाई दुःख हुनसक्छ भनेर भनिदिन्। ती महिला दयालु रहेछन्। तिनले त्यहीँ भनेपछि महिलाको कुरा उहाँले स्वीकार गर्नुभयो र उहाँ त्यही रात बस्नुभयो त्यहीँ। अनि त्यो गाउँको त्यो घरमा रात बस्नुभयो र उहाँले त्यहाँको जुन महिलाले आफ्नो आमा भनौँ न घरका परिवार आमाहरू छोराछोरी सबैलाई परिचय गराउनुभयो। परिचय गराउँदाखेरि त्यो घरको आमा र अरू छोराछोरी र परिवार अत्यन्त दुखी निराश अवस्थामा भएको र ती महिला पनि निराश भएको अवस्थामा उनले पाए। पाएपछि होइन तपाईँहरू किन यस्तो निराश देखिनुहुन्छ, दुखी देख्नुहुन्छ, तपाईँको के अरे जीवनमा अनुहारमा कुनै चमकता छैन, आनन्दको खुसीको लहर छैन, पीडा छ, के छ तपाईँहरू दुःख, ल भन्नुहोस् त भनेर त्यो गुरुले सोध्नुहुन्छ तिनीहरूलाई। अनि ती महिलाले अत्यन्त नतमस्तक भएर असामञ्जस्य भएर अप्ठ्यारो मान्दै उनले के भन्छन् भने, मेरो दुःख हुनुको कारण के हो भन्दाखेरि मेरो श्रीमानले रक्सी खानुहुन्छ, जडिया हुनुहुन्छ, जुवाडे हुनुहुन्छ, जुवा खेल्नुहुन्छ, रक्सी खानुहुन्छ, मातिनुहुन्छ र हामीलाई पिट्नुहुन्छ र हामीलाई धम्क्याउनुहुन्छ र हामीले कमाएको अथवा घरको सरस्थिति सम्पत्ति पनि लिएर उहाँले जुवा खेल्नुहुन्छ र हामीलाई दुःख दिनुहुन्छ। त्यस कारण हामीले उहाँलाई सुधार्न सकेनौँ, अत्यन्त हामीलाई पीडा भइरहेको छ, यसै कारणले हामी कहिले पनि सुखी छैनौँ गुरु भनेर भन्छन्। ती महिलाले भनेपछि ओहो उहाँ छक्क पर्नुहुन्छ र उहाँ एक दिन एकचोटि उहाँ त गुरु जस्तो मान्छे, उहाँ त्यहीँ यसै एउटा जुन एउटा ठाउँ दिएको थियो उहाँलाई बस्ने ठाउँ, त्यही ठाउँ उहाँले ध्यान गरेर बसिराख्नुहुन्छ। ध्यान गरेर बस्दा बस्दै यसो सम्झिनुहुन्छ र महिलालाई बोलाउनुहुन्छ, ए नानी यता आऊ त भन्नुहुन्छ, म तिमीलाई मद्दत गर्छु यो विषयमा, तिम्रो दुःख हराउनु अवश्य हुन्छ, तिमी चिन्ता नगर, मैले एउटा भनेको कुरा मान भनेर ती गुरुले ती महिलालाई केही पैसा दिएर तिमी केही रक्सी, एक भाँडो रक्सी र केही खानेकुरा अथवा के चाहिँ के के खान्छ तिम्रो श्रीमानले त्यो खानेकुरा किनेर लिएर आऊ र एक भाँडो रक्सी पनि किनेर लिएर आऊ भनेर तिनले पैसा दिएर किन्न पठाउँछन् ती महिलालाई। गएर ती महिलाले ती एक भाँडो रक्सी र ती के अरे खानेकुरा के के चाहिने त्यसको लागि चाहिने खानेकुरा पनि उनले किनेर ल्याउँछिन् र ती गुरुलाई दिन्छन्। त्यसपछि रात अलिकति छिप्पियो, रात परिसकेपछि उनको ती महिलाको श्रीमान बाहिरबाट आयो, रक्सी खाएर एकदम टिल्ल भएर हल्लाउँदै हल्लाउँदै आएर घर आएर के अरे श्रीमतीलाई डङडङ र डुङडुङ गर्ने, हल्ला खल्ला गर्ने, खोइ खानेकुरा खोइ, मलाई रक्सी खोइ, मलाई देऊ, खाना द्याऊ भनेर हल्ला गरेर श्रीमतीलाई पनि धम्क्याउने, त्यस्तो गरेर एकदम थर्काउन थाले सबलाई। र अनिखेरि त्यो जो गुरु बसिरहेका थिए, यो को हो, किन आएको, यो कहाँबाट आयो भनेर यसरी अलिकति ठुल्ठुलो स्वरले अलिकति भनौँ न अपमानजनक शब्दहरू त्यस्ता बोलेर त्यो त्यहाँ भन्न थाल्यो। भनेपछि एक्कासी त्यसो भन्दै थियो, एक्कासी त्यो गुरु भन्नेले यता आउनुहोस् त भनेर गुरुले बोलाउनु भयो, तपाईँ यता आउनुहोस् त, म यस्तो कारणले म यहाँ भिज्दै के अरे म इडो सहरमा घुम्न हिँडेको थिएँ, इडो सहर नपुगिन्जेल मलाई यहाँ रात बस्नुपर्ने आवश्यकता पर्यो र यी महिलाका म आइपुगेको थिएँ साँझ पख, मैले एउटा चप्पल किन्नको लागि आएको हुँ, तर बाइचान्स यहाँ महिलाले पनि आज यहीँ रात बस्नुहोस्, तपाईँलाई दुःख होला भनेर उहाँले रिक्वेस्ट गरेको हुनाले म आज बसेको, म यहाँ कुनै अरू उद्देश्यले बसेको होइन, मलाई अप्ठ्यारो परेर मैले बस्या हो, त्यसमा तिमी चिन्ता नगर। अब खानपिनको केही समस्या छ भने मसँग खानेकुरा छ, ल खाऊ भनेर त्यही रक्सी र त्यो खानेकुरा जे छ उनले दिए। दिएपछि त ऊ त दङ्ग पऱ्यो, ओहो यो अब आएको पाहुनाले नै यस्तो खानेकुरा खुवाउँछ भनेदेखि त यो त धेरै राम्रो भनेर अब त्यसले मान मर्यादा चाहिँ गर्न थाल्यो त्यो मान्छेले। किनभने खान पाएपछि रक्सी खाने मान्छे र जुवा खेल्ने मान्छेलाई पैसा, रक्सी खाने मान्छेलाई खानेकुरा दिएपछि त्यो दङ्ग पर्छ, त्यो खुसी हुन्छ ऊप्रति। अनि त्यस्तै थियो हुँदै थियो। अब त्यो बेलुका टन्न खायो, रक्सी खायो, आनन्दले गएर आफ्नो ओछ्यानमा सुत्यो, गुरु पनि आनन्दले सुते, सबै परिवार आरामसित सुते। बिहान भयो, बिहान भएपछि त रक्सीले छोड्यो उसलाई होइन, त्यो रक्सीबाजलाई रक्सीले छोड्यो। छोडेपछि त्यो परिवारको जुन श्रीमान छ, त्यो महिलाको श्रीमान छ, बाहिर यसो उठेर आएर यसो हेर्छन् त गुरुलाई हेर्छन्, बिहान त उनी त ध्यान गरेर बसिरहेका, भगवान्को ध्यान गरेर बसिरहेका, अब गुरु जस्तो व्यक्ति ध्यान गरेर बसिरहेका। अनि तिमी को हौ भनेर सोधे। सोद्धाखेरि म गुरु हुँ, बादशाहको म गुरु पनि हुँ भनेपछि ए हो ल, गुरु बादशाहको गुरु, ओहो उहाँ त त्यो हजुर त त्यसो धेरै ठुलो महान व्यक्ति हुनुहुन्छ, ओहो हजुर भनेर त्यसमा उनले त एकदमै अनि आदर सत्कार पो गर्न थाले तिनले। अनि त्यही रक्सी खाने मान्छेले होइन, त्यही रक्सी भातले आदर सत्कार गर्ने उनलाई, ल है मैले सरी, हिजो मैले जानिनँ, मैले अलिकति खाएर आएको थिएँ, रक्सी खाएको थिएँ, अथवा यहाँ आएर पनि मैले खाएँ, मैले जानिनँ, मैले गल्ती गरेँ, मलाई माफ गर्नुहोस् भनेर उनले माफ माग्छन्। केही छैन, माफ माग्नु जरुरी छैन, जे भयो भयो छोडिदिनुहोस्, अब म यहाँबाट बिदा माग्न चाहन्छु, म अब मेरो त म क्वेटाबाट आएको हुँ र क्वेटाबाट आएर म उता इडो सहर पुग्नु छ, अब बिच बाटो छ, त्यसकारण म हिँडेँ भनेर त्यहाँबाट उनी हिँड्न महिलासँग बिदामा आएर र हिँड्न तयार हुन्छन्। अनि त्यतिकैमा ती जुन रक्सीबाज थिए, जुन जुवाडे थिए, तिनले के भन्यो भने होइन म हजुरलाई केही समय परसम्म पुर्याइदिन्छु, सहयोग गर्छु, तिम्रो केही सामान पनि होला सायद गुरुको होइन, अब बोक्ने केही माल सामान पनि थियो होला, अथवा खाने केही बोकेका थियो होला, अथवा के के सामग्रीहरू पनि बोकेका थियो होला, होइन हजुरको म यो सहयोग गरिदिन्छु, केही परसम्म म लगिदिन्छु भनेर उनको भारी बोकेर उनले पुर्याउन भनेर ती त भोलिपल्ट त उनको पुर्याउन भनेर पो उनको पछि लागे, होइन म हजुरकै पछि जान्छु भनेर त्यो पछि लागे। जाँदै थिए ती जुवाडे पछि लाएर जाँदै थिए, जाँदा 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 5 माइल पर पुगेछन्। 5 माइल परपछि गुरुले भने अब तिमी फर्क, अब मलाई यति पुर्याइदिएपछि भयो, म तिमीलाई धन्यवाद धेरै, अब मसँग जानु जरुरी छैन, तिमी आफ्नो बाटो लाग, फर्क भनेर। होइन म अरू केही समय हजुरसँगै सँगै जान्छु, किन म हजुरको क्रिया म सहयोग गर्न चाहन्छु, म हजुरसँगै जान चाहन्छु भनेर उनले सँगै जानलाई अझ पनि उनले छोडेनन्, उनलाई छोड्दैनन्। अब फेरि त्यहाँ जाँदा अर्को 5 माइल बाटो बितिसक्यो, तै पनि छोड्दैनन्। अनि उनले भने अब चाहिँ भयो, तिमी फर्क न, तिम्रो परिवारहरू दुखी होलान्, तिमी जाऊ फर्किहाल भनेर भन्दाखेरि मानेन, होइन म अब हजुरसँगै जान्छु, म कुनै हालतमा पनि फर्किन्न भनेर तिनै गुरुसँग ती पछि लागे र तिनी गए। जहाँ जाँदा ऊ गए ती त कहिले पनि फर्केन। तिनै व्यक्ति पछि गएर के भयो त भन्दाखेरि संसार प्रसिद्ध जेन गुरु भएर निस्के भनेर भनिएको जापानिज कथाहरूमा हामीले पाउन सक्छौँ। तिनै गुरु पछि गएर पनि प्रसिद्ध जेन गुरु भएर निस्के, जसको नाम के थियो अरे भन्दाखेरि मुनान भन्ने थियो अरे, मुनान जेन गुरु भन्ने नाम थियो। मुनानको अर्थ के त भन्दाखेरि जापानिज अर्थमा के भनिँदो रहेछ मुनानको अर्थ, जो फर्केर कहिले पनि आएनन् फेरि, गुरुसँग गए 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 कहिले पनि फर्केर आएनन् र त्यो अन्त्यमा गएर महान विश्व प्रसिद्ध गुरु अथवा जेन गुरु भएर निस्के। भन्नुको अर्थ के त भन्दाखेरि ती गुरुले तिनलाई त के अरे प्योर बनाइदिए होइन, तिनलाई त के भनिदिए भन्दाखेरि एउटा भनौँ न फालिएको, अघि नै मैले भने जस्तै फालिएको एउटा हिराको टुक्रालाई उनले त हिराको टुक्रालाई जुन हिलोमा थियो होइन, हिराको टुक्रा हिलोमा लटपटिया थियो, भन्नुको अर्थ एउटा साङ्केतिक भाषा हो यो होइन, अथवा त्यो फोहोर भयो, त्यो दुःखको स्थिति थियो, जुन परिवारलाई पनि दुःख भएको थियो, जुन चिजले गर्दाखेरि पीडा भएको थियो होइन, तिनलाई त उहाँले त कस्तो पनि हिरा बनाइदिए, सफा सुग्घर गरिदिएर अथवा ज्ञान ध्यान होइन, तपस्या भावना वातावरण होइन, सारा कुरा गुरुले दिएर ती जुन जुवाडेलाई त काँडा महान गुरुको बनाइदिनु भयो गुरुले, जेन गुरुले। हेर्नु त गुरुको महानता त्यस्तो हुन्छ। गुरु भनेका त्यस्ता हुन्छन् जसले संसारमा कामै नलाग्ने कबाडीलाई पनि महान चिज बनाइदिन्छ, कबाडी सामानलाई पनि महान बनाइन्छ। अहिले कबाडीलाई के अरे मेसिनरी चिज युज गरेर राम्रो सामान बनाए जस्तै एउटा कबाडीलाई पनि राम्रो बनाइदिन्छ। गुरु त्यस्तो हुनुहुन्छ, गुरुको महानता यस्तो छ संसारमा। मैले त्यही गुरुको महानतालाई अलिकति उजागर होस् भनेर मैले यो कथा यहाँहरू समक्ष राखेको। गुरुको then त्यस्तो हुन्छ। एउटा सामान्य मानिस अथवा एउटा कामै नलाग्ने गएको गुजरेको फ्यालिएको मान्छे होइन, त्यो घर परिवारको लागि त त्यो जुवाडे कति बोझ भएको थियो त, कति पीडा भएको थियो, तिनीहरू त्यो कहिले पनि सुखी थिएन।
सधैँ दुःखको कुरा, तर त्यो घरको सुख पनि उहाँले वापस ल्याइदिनु भयो। र त्यो व्यक्तिलाई पनि एउटा के भने एउटा मानिसलाई पनि एउटा सच्चा, एउटा बिग्रेको मानिसलाई पनि एउटा सच्चा मनुष्य बनाइदिनु, चरित्रको निर्माण गरिदिनु, सच्चरित्रको निर्माण गरिदिनु, होइन, सच्चरित्रको निर्माण गरिदिनु व्यक्तिको अथवा व्यक्तिलाई बनाएर उहाँलाई गुरु बनाइदिनु, एउटा सामान्य मानिस महान गुरु बनाइदिनु, जसले संसारलाई अत्यन्त महान शिक्षा दिएर गए, ज्ञान दिएर गए। अझ तिन गुरुले कति मान्छेलाई परिवर्तन गरे होला, होइन? गुरु यस्तो हुन्छ। त्यसकारण हामीले कोही चिज बिग्रियो भनेर डराउनु हुँदैन। किन बिग्रिएको भन्दा सप्रिनको लागि बिग्रिएको, सप्रिनको लागि कोही मानिस बिग्रेका हुन्, त्यसै बिग्रेका हुँदैन। त्यसकारण ठिक मानिसको हातमा पऱ्यो भने, सही मानिसको हातमा पऱ्यो भने त्यो चिज महान भइहाल्छ। सडकमा फ्यालिएको फलामलाई त्यो के अरे मूर्तिकारहरूले मूर्ति बनाइदिन्छ, पूजा गर्ने ठाउँ मूर्ति बनाइदिन्छ, होइन? त्यस्तो हुन्छ भने सच्चा मानिसको हातमा पऱ्यो भने, सच्चा व्यक्तिको हातमा पऱ्यो भने संसारमा फालिएको कुडा कर्कट, काम नलाग्ने कबाडी चिज पनि हुन्छ भन्दा मूल्यवान हुन्छ। चाहे त्यो चेतन तत्त्व होस्, चेतन जीव होस्, चाहे त्यो जड तत्त्व होस्, जड पदार्थ होस्, त्यसलाई सच्चा मानिस कलाकारको हातमा पऱ्यो भनेदेखि त्यो इडेन बनाइदिनुहुन्छ, त्यो त के भने स्वर्ग जस्तो बनाइदिनुहुन्छ, बगैँचा जस्तो बनाइदिनुहुन्छ। त्यसकारण सच्चा व्यक्तिको हातमा पर्नुपर्दछ कुनै पनि चिज, चाहे त्यो मनुष्य होस्, चाहे त्यो पदार्थ होस्, त्यसले संसारलाई महान बनाइदिन्छ अथवा संसारलाई सुन्दर बनाइदिन्छ। त्यसकारण कलाकारको हातमा पर्नुपर्दछ जे कुरा पनि। हामी यहाँ कलाकार भन्छौँ नि, कतिपय सानोतिना कुरालाई पनि कलामा प्रवेश गराएर कलात्मक रूप दिएर कति आनन्द दिइरहेको छ संसारमा कतिपय मानिसहरूले, हेर्नुहोस् त। त्यसकारण त्यस्ता कलाकारहरूको हामीले नमन गर्नुपर्दछ, नतमस्तक हुनुपर्दछ र त्यस्ता कलाकारलाई बुझ्नुपर्दछ र जीवनलाई पनि बुझ्नुपर्दछ, आफ्नो जीवनलाई पनि बुझ्नुपर्दछ। जीवनलाई बुझिएन भनेदेखि जीवन त हुन सकिँदैन, जीवनलाई बुझ्न सकिएन भने आत्मालाई पनि बुझ्न सकिँदैन। यति भन्दै यहाँहरूबाट म बिदा चाहन्छु। प्रस्तुत भिडियो अथवा प्रस्तुत जुन मेरो प्रस्तुति छ यसलाई यहाँहरूले लाइक र सब्सक्राइब गरेर प्रोत्साहन गरिदिनु हुन समेत विनम्र अनुरोध गर्दै यहाँहरूबाट बिदा चाहन्छु अथवा अन्तर्ध्यान हुन चाहन्छु। जय गुरुदेव, जय पशुपति। धन्यवाद। ओम शान्ति शान्ति शान्ति।